नमस्कार यहाँहरू सम्पूर्णलाई एजुकेसन वर्ल्ड युट्युब च्यानलमा स्वागत छ। शिक्षक सेवा आयोगको माध्यमिक तथा आधारभूत तहको तयारीमा जुटिरहनुभएका तपाईँ सम्पूर्णको लागि सामान्य ज्ञान खण्डको एकाइगत अति महत्त्वपूर्ण र अति सम्भावित प्रश्नोत्तरहरूको साथमा उपस्थित भएको छु। आशा छ तपाईहरूको तयारीमा यी भिडियोहरूले ठुलो मद्दत गर्नेछ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरिदिनुहोला, त्यसैगरी च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोहरूको नोटिफिकेसन तपाई माझमा सुरुमा पुग्नेछ। हवस् त लागौँ आजको टपिकतर्फ।
भाग 1, ब्रह्माण्ड सम्बन्धी जानकारी। ब्रह्माण्डको उत्पत्तिका सम्बन्धमा सर जेम्स जिन्सद्वारा प्रतिपादित सिद्धान्त कुन हो? यसको सही उत्तर हो स्टेडी स्टेट कस्मोलोजी मोडल, जुन चाहिँ सन् 1928 मा प्रतिपादन भएको थियो। विश्वको सबैभन्दा ठुलो वेधशाला कुन हो? यसको सही उत्तर हो ALMA, जसको फुल फर्म चाहिँ Atacama large millimetre sub millimetre array भन्ने हुन्छ। यो वेधशाला भनेको चाहिँ स्टडी स्टेसन हो। ALMA को स्थापना कहिले र कहाँ भएको थियो? यसको सही उत्तर हो चिलीको अटाकामा मरुभूमिमा सन् 1997 मा। ALMA मा जम्मा कतिवटा अध्ययनका लागि स्टेसनहरू जडान गरिएको छ? यसको सही उत्तर हो 66वटा स्टेसन, जसमा चाहिँ 6 देखि 12 मिटरका व्यास रहेका छन् सबै स्टेसनहरू। प्रश्न नम्बर 5, बिग ब्याङबाट बनेको ब्रह्माण्ड कहाँ पुगेर अन्त्य हुन्छ? यसको सही उत्तर हो big crunch, black hole, singularity. त्यसै गरेर कालो छिद्र सम्बन्धी पहिलोपटक अवधारणा कसले र कहिले ल्याए? यसको सही उत्तर हो जोन माइकलले, जुन चाहिँ 18औं शताब्दीमा ल्याएका थिए। पहिलोपटक कालो छिद्रको व्याख्या गर्ने वैज्ञानिक को हुन्? यसको सही उत्तर हो डेभिड फिङ्केलस्टिन, जुन चाहिँ सन् 1958 मा व्याख्या गरेका थिए। त्यसै गरेर ब्रह्माण्डमा झन्डै कति तारापुञ्जहरू रहेका छन्? यसको सही उत्तर हो 1 खर्ब। त्यसै गरेर सौर्यमण्डलमा कतिवटा उपग्रहहरू छन्? यसको सही उत्तर हो 173वटा। त्यसै गरेर सौर्यमण्डलमा कति पुच्छ्रे ताराहरू रहेको छ? यसको सही उत्तर हो 100 बिलियन। सौर्यमण्डलमा कति तारामण्डल रहेका छन्? यसको सही उत्तर हो 88वटा। त्यसै गरेर पुट्का ग्रहहरू कतिवटा छन् र ती के के हुन्? यसको सही उत्तर हो पुट्का ग्रहहरू जम्मा 5वटा, सोरेस, प्लुटो, हाउमिया, माकेमाके र इरिस हुन्। सौर्यमण्डलमा कति धूमकेतु र शिशु ग्रहहरू हुन्छन्? यसको सही उत्तर हो 1 लाख धूमकेतु र 1600वटा शिशु ग्रहहरू। त्यसै गरेर सौर्यमण्डलको उत्पत्ति कहिले भएको मानिन्छ? यसको सही उत्तर हो 4.5 अर्ब वर्ष पहिले। त्यसै गरेर पहिलो अन्तरिक्ष केन्द्र कुन हो? यसको सही उत्तर हो स्यालुट 1, जुन चाहिँ सोभियत सङ्घले स्थापना गरेको हो। अन्तरिक्षमा प्रवेश गर्ने राष्ट्रहरू कुन कुन हुन्? यसको सही उत्तर हो सोभियत सङ्घ, अमेरिका, फ्रान्स, जापान, चीन र भारत। प्रश्न नम्बर 17, कुनै पनि ग्रहले सूर्यको वरिपरि एकपल्ट घुम्न लगाएको समयको अवधिलाई के भनिन्छ? यसको सही उत्तर हो त्यस ग्रहको एक वर्ष। त्यसै गरेर कुनै पनि ग्रहले आफ्नो अक्षमा एक फन्को घुम्न लगाएको समय अवधिलाई के भनेर चिनिन्छ? यसको सही उत्तर हो त्यस ग्रहको एक दिन। त्यसै गरेर आकाशगङ्गाको मोटाइ करिब कति प्रकाश वर्ष रहेको हुन्छ? यसको सही उत्तर हो 10,000 प्रकाश वर्ष। त्यसै गरेर सौर्यमण्डलमा ग्रहहरूभन्दा बाहिरको भाग कसले पत्ता लगाएका हुन्? यसको सही उत्तर हो एजवर्थ किपर बेल्ट भन्ने व्यक्तिले, जुन चाहिँ 1992 मा, 1992 मा पत्ता लगाएको थियो। त्यसै गरेर सौर्यमण्डलमा ग्रहहरूभन्दा बाहिरको भाग कति हुन्छ? यसको सही उत्तर हो 30 AU देखि 50 AU सम्म। यहाँ AU भन्नाले चाहिँ एस्ट्रोनोमिकल युनिट भनेर चिनिन्छ। प्रश्न नम्बर 22, सूर्यको अध्ययन गर्न पठाइएको पहिलो मानवयुक्त अन्तरिक्ष यान कुन हो? यसको सही उत्तर हो स्काइल्याब। त्यसै गरेर सूर्यको सतहलाई के भनिन्छ? यसको सही उत्तर हो फोटोस्फियर। त्यसै गरेर ग्रिक भाषामा सूर्यलाई के भनिन्छ? यसको सही उत्तर हो हेलियस, हेलियस भनेर भनिन्छ।
त्यसै गरेर सूर्यभन्दा ठुलो तारा विस्फोट भएमा त्यसलाई के भनिन्छ? त्यसलाई सुपरनोभा भनिन्छ। त्यसै गरेर सूर्यको उत्पत्ति कहिले भएको अनुमान गरिएको छ? यसको सही उत्तर हो 4 अर्ब 60 करोड वर्ष पहिले। त्यसै गरेर सूर्यको सतहको मध्यभागमा देखिने कालो धब्बालाई के भनिन्छ? यसको सही उत्तर हो उम्रा। त्यसै गरेर सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? यसको सही उत्तर हो पेनुम्ब्रा। सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरणलाई के भनिन्छ? यसको सही उत्तर हो एक्टिमोमिटर। त्यसै गरेर इनर प्लानेट, टेरेस्ट्रायल प्लानेट र रकी प्लानेट भनेर कुन कुन प्लानेटहरूलाई चिनिन्छ? यसको सही उत्तर हो बुध, शुक्र, पृथ्वी र मङ्गल। इनर प्लानेट, टेरेस्ट्रियल प्लानेट र रकी प्लानेट भनेर चाहिँ बुध, शुक्र, पृथ्वी, मङ्गललाई चिनिन्छ। त्यसै गरेर आउटर प्लानेट अथवा ग्यासियस प्लानेट भनेर कुन कुन प्लानेटहरूलाई चिनिन्छ, कुन कुन हुन्? यसको सही उत्तर हो बृहस्पति, शनि, अरुण र वरुण। त्यसै गरेर इन्फेरियर प्लानेट कुन कुन हुन्? यसको सही उत्तर हो बुध र शुक्र इन्फेरियर प्लानेट। त्यसै गरेर सुपेरियर प्लानेट कुन कुन हुन्? यसको सही उत्तर हो बुध र शुक्र बाहेकका सबै प्लानेटहरू, बाँकी 6वटा प्लानेटहरू। त्यसै गरेर आइस जायन्ट्स भनेर चिनिने ग्रहहरू कुन कुन हुन्? यसको सही उत्तर हो अरुण र वरुण। अरुण र वरुणलाई आइस जायन्ट्स भनेर चिनिन्छ। प्रश्न नम्बर 35, सबैभन्दा सानो ग्रह कुन हो? यसको सही उत्तर हो बुध। अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर फर्किरहने ग्रह कुन हो? यसको सही उत्तर हो बुध। मर्निङ स्टार भनेर चिनिने ग्रह कुन हो? बुध नै हो। वायुमण्डल नभएको ग्रह कुन हो? बुध। बुध ग्रहमा पठाएको पहिलो यान कुन हो? यसको सही उत्तर हो मेरिनर 10। त्यसै गरेर बुध ग्रह परिक्रमा गर्ने पहिलो यान कुन हो? बुध ग्रह परिक्रमा गर्ने पहिलो यान चाहिँ मेसेन्जर हो। त्यसै गरेर बुध ग्रहको रङ कस्तो हुन्छ? यसको सही उत्तर हो खैरो हुन्छ। त्यसै गरेर अर्थ सिस्टर प्लानेट अथवा ट्विन प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? यसको सही उत्तर हो शुक्र ग्रह। त्यसै गरेर प्रेम र सौन्दर्यको ग्रह भनेर चिनिने ग्रह कुन हो? यसको सही उत्तर हो शुक्र ग्रह। त्यसै गरेर इभिनिङ र मर्निङ स्टार भनेर चिनिने ग्रह कुन हो? इभिनिङ र मर्निङ स्टार भनेर चिनिने ग्रह शुक्र हो। पृथ्वीसँग करिब समान आकार र आयतन भएको ग्रह कुन हो? यो पनि शुक्र हो। त्यसै गरेर रहस्यमय ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र ग्रहलाई चिनिन्छ। त्यसै गरेर वैज्ञानिकहरूले अनुसन्धान गरिएको पहिलो ग्रह कुन ग्रह हो? यसको सही उत्तर हो शुक्र ग्रह। प्रश्न नम्बर 48, सबैभन्दा तातो र रातको समयमा सबैभन्दा चम्किलो ग्रह कुन हो? शुक्र हो। त्यसै गरेर ब्रिङ्गर अफ लाइट र ब्रिङ्गर अफ डफ भनेर चिनिने ग्रह कुन हो? शुक्र ग्रह हो। त्यसै गरेर शुक्र ग्रहको सफल यात्रा कुन यानले गरेको थियो? यसको सही उत्तर हो मेरिनर 2, जुन चाहिँ 1962मा 1962मा यो यानले चाहिँ यात्रा गरेको थियो शुक्र ग्रहको। दिन र रात कहिले बराबर हुन्छ? यसको सही उत्तर हो मार्च 21 र 23 सेप्टेम्बरमा। त्यसै गरेर मार्च 21 र 23 सेप्टेम्बरका दिन दिन सूर्यको दिक्पात किन 0 डिग्री हुन्छ? यसको सही उत्तर हो सूर्य भूमध्य रेखामा लम्ब रूपले पर्ने हुनाले दिक्पात चाहिँ 0 हुन्छ। त्यसै गरेर निलो ग्रह अथवा ब्लू प्लानेट वा ब्लू मार्बल भनेर चिनिने ग्रह कुन हो? यसको सही उत्तर हो पृथ्वी। प्रश्न नम्बर 54, पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह कुन हो? यसको सही उत्तर हो मङ्गल ग्रह। पृथ्वीको प्रत्येक 1 किलोमिटर गहिराईमा कति डिग्री तापक्रम वृद्धि हुन्छ? यसको सही उत्तर हो 30 डिग्री तापक्रम चाहिँ वृद्धि हुन्छ। त्यसै गरेर मङ्गल ग्रहमा प्रक्षेपण गरेको पहिलो यान कुन हो? यसको सही उत्तर हो भाइकिङ 1। मङ्गल ग्रहमा प्रक्षेपण गरेको पहिलो यान चाहिँ भाइकिङ 1 हो। त्यसै गरेर नासाद्वारा मङ्गल ग्रहमा भाइकिङ 1 कहिले पठाइएको थियो?
यसको सही उत्तर हो 1975 अगस्त 20 गते। त्यसै गरेर मङ्गल ग्रहको सतहमा पानी रहेको छ भनेर पत्ता लगाउने वैज्ञानिक कुन हो? यसको सही उत्तर हो लुजेन्द्र ओझा। मङ्गल ग्रहको सतहमा पानी रहेको छ भनेर पत्ता लगाउने वैज्ञानिक चाहिँ लुजेन्द्र ओझा हो। त्यसै गरेर आफ्नो अक्षमा सबैभन्दा वेगले घुम्ने ग्रह कुन हो? यसको सही उत्तर हो बृहस्पति ग्रह। बृहस्पति ग्रहलाई चाहिँ सबैभन्दा वेगले घुम्ने ग्रहको रूपमा चिनिन्छ। साथीहरू, त्यसै गरेर प्रश्न नम्बर 60, सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? यसको सही उत्तर हो बृहस्पति। त्यसै गरेर सबैभन्दा ठुलो उपग्रह कुन हो? यसको सही उत्तर हो ग्यानिमिड। त्यसै गरेर बृहस्पतिको सबैभन्दा सानो उपग्रह कुन हो? यसको सही उत्तर हो लिडा। लिडा चाहिँ बृहस्पति ग्रहको सबैभन्दा सानो उपग्रह हो। त्यसै गरेर प्रश्न नम्बर 63, बृहस्पतिमा चन्द्रमा भन्दा पनि ठुला उपग्रहहरू कतिवटा छन्? यसको सही उत्तर हो 3वटा। त्यसै गरेर बृहस्पति ग्रहको अध्ययन गर्ने पहिलो यान कुन हो? यसको सही उत्तर हो पायोनियर 1। पायोनियर 1ले चाहिँ बृहस्पति ग्रहको पहिलोपल्ट अध्ययन गरेको थियो। त्यसै गरेर औसत घनत्व सबैभन्दा कम भएको ग्रह कुन हो? यसको सही उत्तर हो शनि ग्रह, जसको चाहिँ 0.71 ग्राम घन सेन्टिमिटर रहेको छ यसको घनत्व चाहिँ, औसत घनत्व। त्यसै गरेर पहेँलो ग्रह उपनामले चिनिने ग्रह कुन हो? यसको सही उत्तर हो शनि ग्रह। त्यसै गरेर सबैभन्दा सुन्दर ग्रह कुन हो? यो पनि शनि ग्रह नै हो। पहेँलो ग्रहको उपनामले र सबैभन्दा सुन्दर ग्रहको रूपमा शनि ग्रहलाई चिनिन्छ। प्रश्न नम्बर 68, शनि ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही उत्तर हो ग्यालिलियो। ग्यालिलियोले चाहिँ शनि ग्रह पत्ता लगाएका थिए। त्यसै गरेर शनि ग्रहको ठुलो र सानो उपग्रह कुन कुन हुन्? यसको सही उत्तर हो ठुलो उपग्रह चाहिँ टाइटन र सानो उपग्रह चाहिँ फोबे हो। शनि ग्रहको ठुलो र सानो उपग्रह चाहिँ टाइटन र फोबे हो। त्यसै गरेर शनि ग्रहमा पुग्ने पहिलो यान कुन हो? यसको सही उत्तर हो पायोनियर सेकेन्ड, जुन चाहिँ 1979मा चाहिँ पुगेको थियो। त्यसै गरेर ग्रहहरूमध्ये तेस्रो ठुलो ग्रह कुन हो? यसको सही उत्तर हो अरुण। कुन ग्रहलाई असफलताको तारा भनिन्छ? अरुण ग्रह। अरुण ग्रहलाई चाहिँ असफलताको तारा भनिन्छ। त्यसै गरेर अरुण ग्रहको सबैभन्दा ठुलो र सानो उपग्रह कुन कुन हुन्? यसको सही उत्तर हो टाइटेनिया र मिरेन्डा। यसको सही उत्तर हो टाइटेनिया र मिरेन्डा। टाइटेनिया र मिरेन्डा चाहिँ अरुण ग्रहको ठुलो र सानो उपग्रहहरू हुन्। त्यसै गरेर अरुण ग्रहमा पठाइएको पहिलो यान कुन हो? यसको सही उत्तर हो भोयागर 2, जुन चाहिँ जनवरी 24, 1986मा पठाइएको थियो। त्यसै गरेर सबैभन्दा चिसो ग्रह कुन हो? यसको सही उत्तर हो वरुण हो। त्यसै गरेर आफ्नो उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह कुन हो? उपग्रहहरूले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह चाहिँ वरुण हो। त्यसै गरेर वरुण ग्रहका कतिवटा उपग्रहहरू छन्? यसको सही उत्तर हो 14वटा। त्यसै गरेर वरुण ग्रह कसले र कहिले पत्ता लगाएका थिए? यसको सही उत्तर हो जर्मनीका जोहन गाले भन्ने वैज्ञानिकले, जुन चाहिँ 1946मा पत्ता लगाइएको थियो। त्यसै गरेर चन्द्रमास कति अवधिको हुन्छ? यसको सही उत्तर हो 29 दिन 12 घण्टा 44 मिनट र 3 सेकेन्ड। चन्द्रमास चाहिँ 29 दिन 12 घण्टा 44 मिनट 3 सेकेन्डको हुन्छ। प्रश्न नम्बर 80, चन्द्रमामा भएको अग्लो पहाडको नाम के हो? यसको सही उत्तर हो डार्फल पिक। डार्फल पिक चाहिँ चन्द्रमामा भएको अग्लो पहाडको नाम हो। त्यसै गरेर कतिवटा उपग्रहहरूले सूर्यको विपरीत दिशामा परिक्रमा गर्छन्? यसको सही उत्तर हो 10वटा उपग्रह। त्यसै गरेर अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो मानव निर्मित उपग्रह कुन हो? यसको सही उत्तर हो स्पुतनिक 1। स्पुतनिक 1 चाहिँ अन्तरिक्षमा प्रक्षेपण गरिएको पहिलो मानव निर्मित उपग्रह हो। त्यसै गरेर अन्तरिक्षमा हिँड्ने प्रथम पुरुष को हुन्?
यसको सही उत्तर हो अलेक्सी लियोनोभ। अलेक्सी लियोनोभ चाहिँ अन्तरिक्षमा हिँड्ने प्रथम पुरुष हुन्। त्यसै गरेर अन्तरिक्षमा हिँड्ने प्रथम महिला को हुन्? यसको सही उत्तर हो स्वेतस्लाना सावित्स्काया, जुन चाहिँ रसियन व्यक्ति थिए, महिला। त्यसै गरेर अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने पुरुष को हुन्? यसको सही उत्तर हो गेनाल्डी पाडाल्का। गेनाल्डी पाडाल्का भन्ने व्यक्तिले चाहिँ अन्तरिक्षमा सबैभन्दा बढी समय बिताएका थिए। प्रश्न नम्बर 85, अन्तरिक्षमा बढी समय बिताउने महिला को हुन्? यसको सही उत्तर हो सुनिता विलियम्स। सुनिता विलियम्सले चाहिँ अन्तरिक्षमा सबैभन्दा बढी समय बिताएका थिए, जुन चाहिँ महिला हुन्। त्यसै गरेर 86मा अन्तरिक्षमा बसाइने प्रस्तावित सहरको नाम के हो? यसको सही उत्तर हो ओल्गा हो। र यो प्रस्तावित सहरको डिजाइन गर्ने व्यक्ति, डिजाइनर चाहिँ डेनियल बदिनी हो। त्यसै गरेर अन्तरिक्षमा पुग्ने विश्वको दोस्रो र अमेरिकाका प्रथम व्यक्ति को हुन्? यसको सही उत्तर हो एलान सेपार्ड। एलान सेपार्ड भन्ने व्यक्ति चाहिँ विश्वको दोस्रो र अमेरिकाका प्रथम व्यक्ति हुन्, जुन चाहिँ अन्तरिक्षमा पुग्ने व्यक्ति। त्यसै गरेर 88मा रुसी अन्तरिक्ष यात्रीलाई के भनिन्छ? यसको सही उत्तर हो कस्मोनट। अमेरिकन अन्तरिक्ष यात्रीलाई चाहिँ अस्ट्रोनट भनिन्छ भने रुसी अन्तरिक्ष यात्रीलाई चाहिँ कस्मोनट भनिन्छ। त्यसै गरेर 89मा पहिलो अन्तरिक्ष पर्यटक यात्री को हुन्? यसको सही उत्तर हो क्यालिफोर्नियाका 60 वर्षीय डेनिस टिटो। पहिलो अन्तरिक्ष पर्यटक यात्री चाहिँ डेनिस टिटो हुन्। प्रश्न नम्बर 90, अमेरिकी अन्तरिक्ष यान एपोलो 11 उत्रेको ठाउँ कुन हो? यसको सही उत्तर हो चन्द्रमामा सी अफ ट्राङ्क्विलिटीमा। त्यसै गरेर 91मा बेलायतको प्रथम अन्तरिक्ष यात्री को हुन्? यसको सही उत्तर हो एरियल। प्रश्न नम्बर 92, सोभियत सङ्घले पठाएको पहिलो जासुसी भू उपग्रहको नाम के हो? यसको सही उत्तर हो कस्मोस 4, जुन चाहिँ 26 अप्रिल 1962मा चाहिँ पठाइएको थियो। भू उपग्रह चाहिँ पठाइएको थियो सोभियत सङ्घले। त्यसै गरेर 93मा अमेरिकाले पठाएको पहिलो जासुसी भू उपग्रहको नाम के हो? यसको सही उत्तर हो कोरोना, जुन चाहिँ 1962 अगस्त 12मा प्रक्षेपण गरिएको थियो। त्यसै गरेर नासाद्वारा स्थापित प्रथम अन्तरिक्ष अवलोकन यन्त्र कुन हो? यसको सही उत्तर हो हबल स्पेस टेलिस्कोप। त्यसै गरेर 95, अन्तरिक्षमा पदयात्रा गर्ने प्रथम चिनिया यात्री को हुन्? यसको सही उत्तर हो झाङ झियाङ। उनले चाहिँ सन् 2008 सेप्टेम्बर 27मा अन्तरिक्षमा पदयात्रा गरेका थिए। प्रश्न नम्बर 96, सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? यसको सही उत्तर हो सिरस हो। त्यसै गरेर 97, प्रश्न नम्बर 97, सुटिङ स्टार र फलिङ स्टार भनेर केलाई चिनिन्छ? यसको सही उत्तर हो उल्कापिण्ड। उल्कापिण्डलाई चाहिँ सुटिङ स्टार र फलिङ स्टार भनेर चिनिने गर्दछ। त्यसै गरेर 98, उल्कापिण्ड कति प्रकारको हुन्छन्? यसको सही उत्तर हो 3 प्रकारको, जुन चाहिँ ढुङ्गे, फलामे र मिश्रित गरेर 3 प्रकारको उल्कापिण्डहरू हुने गर्दछ। त्यसै गरेर 99मा धूमकेतुको खोजी गर्ने वैज्ञानिक को हुन्? यसको सही उत्तर हो एडमन्ड हेली। एडमन्ड हेलीले चाहिँ धूमकेतुको खोजी गरेका थिए। त्यसै गरेर 100मा छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग दिने तारालाई के भनिन्छ? यसको सही उत्तर हो पल्सार। 101, कश्यप तारामण्डलमा कति तारा रहेका छन् र कुन दिशामा देखिन्छ? यसको सही उत्तर हो कश्यप तारामण्डलमा चाहिँ 5वटा ताराहरू देखिने गर्दछ र यो चाहिँ उत्तर दिशामा देखिन्छ। प्रश्न नम्बर 102, त्यसै गरेर खग्रास सूर्यग्रहण कति अवधिसम्म मात्र लाग्ने गर्छ? यसको सही उत्तर हो 8 मिनट। प्रश्न नम्बर 103, हालसम्मको सबैभन्दा लामो सूर्यग्रहण कहिले र कहाँबाट देखिएको थियो? यसको सही उत्तर हो सन् 1955मा फिलिपिन्सबाट देखिएको थियो। त्यसै गरेर प्रश्न नम्बर 104, एकै ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा एकपटक लाग्न सक्छ? यसको सही उत्तर हो 360 वर्षमा। प्रश्न नम्बर 105, पृथ्वीको लम्बीय र क्षितिजीय कोणहरूको आधारमा पृथ्वीको नाप नक्सा तयार गर्ने यन्त्रलाई के भनिन्छ? यसको सही उत्तर हो थेक्स्टोलाइट। त्यसै गरेर प्रश्न नम्बर 106, पृथ्वी गोलो छ भनेर सबभन्दा पहिलो घोषणा गर्ने व्यक्ति को हुन्? यसको सही उत्तर हो पाइथागोरस। प्रश्न नम्बर 107, वायुमण्डलमा ओजन तह कहाँ रहेको हुन्छ? यसको सही उत्तर हो समताप मण्डलमा। समताप मण्डलमा चाहिँ ओजन तह रहेको हुन्छ।
प्रश्न नम्बर 108, पृथ्वीको सबैभन्दा लामो दिन र छोटो दिन कुन हो? यसको सही उत्तर हो सबैभन्दा लामो दिन जुन 21 र सबैभन्दा छोटो दिन चाहिँ डिसेम्बर 22। त्यसै गरेर प्रश्न नम्बर 109, the gaseous theory प्रस्तुत गर्ने विद्वान को हुन्? यसको सही उत्तर हो जर्मन दार्शनिक इमानुएल कान्ट। उनले चाहिँ 1975मा यो थ्योरी प्रस्तुत गरेका थिए। त्यसै गरेर ज्वारीय सिद्धान्त प्रस्तुत गर्ने विद्वान को हुन्? यसको सही उत्तर हो जिन्स, 1919, 1919मा, यहाँ 199 मात्रै भएको रहेछ, 1919मा, र जेफ्रीले चाहिँ 1926मा प्रस्तुत गरेका थिए यो ज्वारीय सिद्धान्त। जिन्सले 1919 र जेफ्रीले 1926मा प्रस्तुत गरेका थिए। त्यसै गरेर प्रश्न नम्बर 111, केन्द्र मण्डलको तापक्रम कति छ? यसको सही उत्तर हो 7500 केल्भिन। प्रश्न नम्बर 112, समताप मण्डलमा तापक्रम कति छ? यसको सही उत्तर हो 53 डिग्री सेन्टिग्रेड। समताप मण्डलमा 53 डिग्री सेन्टिग्रेड रहेको छ। प्रश्न नम्बर 113, पृथ्वीको बनावटलाई कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर हो 3 भागमा, स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल। त्यसै गरेर प्रश्न नम्बर 114, प्रश्न नम्बर 114मा दिशा छुट्याउन प्रयोग गरिने तारा कुन हो? यसको सही उत्तर हो ध्रुव तारा।
प्रश्न नम्बर 115, एक एयु भन्नाले के बुझिन्छ? यहाँ एयु भनेको एस्ट्रोनोमिकल युनिट हो, जसले चाहिँ सूर्य र पृथ्वी बीचको दूरी भन्ने बुझिन्छ। यहाँनिर एयु भनेको चाहिँ सूर्य र पृथ्वी बीचको दूरी हो। त्यसै गरेर अन्तिम प्रश्न रहेको छ, सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत कति दिनको हुन्छ? यसको सही उत्तर हो 354 दिनको। चन्द्र सम्वत चाहिँ 354 दिनको हुन्छ।